Okay, good evening guys. मेरो स्क्रिन सेयर भइरहेछ है?
हजुर सर।
ओके, हिजो हामीले विन्डोज कमान्ड्सको बारेमा हेरेको थियौँ, राइट?
हजुर, एउटा कुरा बाँकी थियो, त्यो लेभल भन्ने।
ओके, लेभल भन्ने बाँकी थियो। अरू?
अरू चाहिँ फर्मेट भइरहेको थियो, त्यो प्रोसेसिङमा अट्केको थियो 27%मा।
ओके, त्यसो भए ठिकै छ। एकछिन कुरौँ सबैजनालाई, then मैले स्टार्ट the session है। I think यति नै आउनुहुन्छ होला, अरू कोही छुट्नु भएको छ?
एक दुईजना हो, त्यो पछि आउँदै गर्छ सायद।
ओके, त्यसो भए हामीले सुरु गर्दा हुन्छ होला है, राइट?
हुन्छ सर।
ल। ल, त्यसो हो भने let me share my screen. मैले वाट्सएप बन्द गरिदिन्छु अहिले, इन्टायर स्क्रिन। ओके, मेरो स्क्रिन सेयर भएको छ है, राइट? ल, सबैले आफ्नो कमान्ड टर्मिनल खोल्नुहोस्। Then के थियो हिजो बाँकी भएको कमान्ड? लेभल भन्ने कमान्ड बाँकी थियो, राइट?
हजुर।
ल, लेभलमा चाहिँ त्यति गाह्रो केही छैन। LABEL level, then कुनलाई हेर्ने, लाइक सी हो भने सी कोलन इन्टर। हेर्नुहोस् त, volume in drive C in Windows होइन, सिरियल नम्बर यति रहेछ। अनि त्यसपछि the volume character 32 क्यारेक्टरको रहेछ, इन्टर फर नन भन्ने भनिरहेछ, लाइक एक्सेस डिनाइड। अब यो चाहिँ भनेको हाम्रो प्रिभिलेज कुन प्रिभिलेजमा हुन्छ? नर्मल्ली हामीले कमान्ड लाइन खोल्दाखेरि युजर मोडमा हुन्छ, राइट? हामीले कर्नल मोडमा लानुपर्छ। त्यसको लागि भनेको हामीले केमा खोल्नु पर्यो? रन एज
एडमिनिस्ट्रेटर।
यसलाई केमा लानुपर्छ? Run as administrator. अब यो रन एज एडमिनिस्ट्रेटरमा लगिसकेपछि चाहिँ हामीले त्यसको भोल्युमहरू चाहिँ हेर्न मिल्छ। ठिक छ, LEBL रहेछ। ओके, फेरि कमान्ड लाइन निस्केछ। Command, okay, run as administrator and then LEVEL level and then कुन ड्राइभ हो, and then colon हैन, LEVL हैन, LABEL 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 level level then C then colon. Okay, अहिले भोल्युम क्रिएट गर्दै के गर्नु है। हो, यसरी चाहिँ अब हामीले के गर्नु मिल्ने रहेछ, लेभल कमान्डलाई चाहिँ युज गर्न मिल्ने रहेछ। लाइक यसबाट हामीले डिस्क पार्टिसन गर्न मिल्छ। त्यसपछि भनेको अर्को भनेको चाहिँ लाइक हामीले हाम्रो भोल्युमलाई डिलिट गर्न मिल्छ। त्यसपछि पर्मिसन्सहरू पनि दिन चाहिँ मिल्छ है। This is the actual command. बुझ्नु भएको छ?
Yes sir.
अनि सर, यसमा चाहिँ कमान्ड लाइनमा हामीले होइन कुनै कुराहरू जस्तै अब स्मल र क्यापिटल हुन्छ होइन, त्यो क्यापिटल थिचेपछि त्यो अर्को कमान्ड हुन्छ कि के?
हुँदैन। त्यो भनेको चाहिँ हाम्रो लाइक केस सेन्सिटिभको कुरा आउँछ अनि क्यामल केसिङको कुरा आउँछ। त्योमा चाहिँ एज it is त्यही नै हुनु पर्यो, नत्र इरोर आउँछ है। नत्र चाहिँ के आउने रहेछ? इरोर आउने रहेछ, होइन त? अब let's get into Unix operating system. यसको हिजो हामीले यसको इन्ट्रोडक्सन हेरेका थियौँ होला, राइट? I think.
हजुर, कमान्ड लाइनमा थियो।
ओके, आज हामीले चाहिँ युनिक्स अपरेटिङ सिस्टमको कमान्ड लाइनहरू चाहिँ हामी हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि, राइट, लाइक आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सर्टकट्स कीहरू, लाइक विन्डोजमा युज हुने सर्टकट्स कीहरू चाहिँ म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। त्यो पनि इम्पोर्टेन्ट चाहिँ छ है। हामीले लिनक्स चलाउँदाखेरि चाहिँ त्यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट चाहिँ छ है। यो नोट्स पनि म सेयर चाहिँ गरिदिन्छु, त्यो पनि हेर्दै चाहिँ गर्नुहोस् है। Like where do I have is like here then ल ओके। त्यसो हो भने चाहिँ अब हामी चाहिँ सबैको लिनक्स मेसिन छ, सबैसँग लिनक्स मेसिन छ कि छैन?
छ सर।
ओके, लिनक्स मेसिन सबैसँग छ भने चाहिँ then आफ्नो लिनक्स मेसिनलाई चाहिँ ओपन गर्नु सबैजनाले।
छ सर। गरिसके।
सबैले गर्नुभयो?
हजुर।
ओके, त्यसो हो भने मेरो यहाँ ओपन हुँदैछ एकछिन है। ल, मैले मेरो लिनक्स मेसिन ओपन गरेँ। Then like लिनक्समा हामीले चाहिँ धेरै कमान्ड्सहरू छन् है। लिनक्समा चाहिँ लाइक सेभरल कमान्ड्स छन्। हामी हेर्ने भनेको चाहिँ नेटवर्क कमान्ड, सिस्टम कमान्ड अनि बेसिक फाइल स्ट्रक्चर कमान्ड्सहरू चाहिँ हामी हेर्छौँ है। बुझ्नुभयो?
Yes sir.
आजभन्दा अगाडि तपाईँहरूले लिनक्स चलाउनु भएको छ सबैजनाले?
नो सर, आज जस्ट प्र्याक्टिस गरेँ अलिअलि त्यो पिडिएफ हेरेर।
सबैभन्दा पहिला चाहिँ आफ्नो लिनक्स ओपन गर्दाखेरि चाहिँ हामीले रुटबाटै ओपन गर्छौँ है। तपाईँहरूको नर्मल युजर छ भने यो हामीले क्रिएट गर्नुपर्ने हुन्छ है। त्यो भएको भएर चाहिँ फर्स्टमा चाहिँ हामी युजर क्रिएट गरौँ, रुट युजर क्रिएट गरौँ। अनि त्यसपछि भनेको चाहिँ then हामी के गर्छौँ त, रुटबाटै लगइन गरेर चाहिँ काम गर्छौँ। अनि लाइक लिनक्समा के हुन्छ, तिनवटा युजर प्रिभिलेज हुन्छ है। एउटा भनेको चाहिँ नर्मल युजर प्रिभिलेज, अर्को भनेको चाहिँ कस्तो हुन्छ, ग्रुप युजर प्रिभिलेज। जस्तै त्यो ग्रुपलाई चाहिँ हामीले पर्टिकुलर ग्रुपलाई चाहिँ लाइक एउटा भनेको हामीले केमा राख्न सक्छौँ, लाइक हाइब्रिड टाइपको हुन्छ क्या। ग्रुप प्रिभिलेज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले चाहिँ acts as a normal user also, acts as a root user privilege also. दुइटै युजरको एक्टिङ गर्ने चाहिँ के हो त, ग्रुप प्रिभिलेज भन्छौँ हामीले। अनि अर्को भनेको चाहिँ के हुन्छ त, root user privilege. Root user भनेको चाहिँ उसँग चाहिँ सबै कुराको के हुने रहेछ, एक्सेस चाहिँ हुन्छ। लाइक रुट युजर प्रिभिलेज छ भनेर हामीले कसरी बुझ्छौँ भन्दाखेरि यो रेड कलरले चाहिँ डिनोट गर्छ है। अब यसमा तपाईँहरूले चाहिँ रुट युजर प्रिभिलेजमा लानु छ भने चाहिँ सबैभन्दा पहिला तपाईँहरूको टर्मिनलमा ब्लू कलरको आएको छ भने एसयुडिओ सुडो सु गर्नुहोस् त, सुडो सु गर्नुहोस् त सबैजनाले। गर्नुभयो? सुडो सु गर्नुहोस्। सुडो सु गर्नुहोस् सबैजनाले। गर्नुभयो है। Then hit enter. तपाईँको पासवर्ड माग्छ। पासवर्ड लिनक्समा कहिले पनि देखिँदैन है। लिनक्समा के हुँदैन, पासवर्ड सो हुँदैन है। जति पनि काम गर्छौँ हामी सबै केमा गर्छौँ, रुट युजर प्रिभिलेजमा बसेर चाहिँ काम चाहिँ गर्छौँ है। त्यो भएको भएर चाहिँ लिनक्समा के हुँदैन, पासवर्ड सेभ हुँदैन। सबैजना रुट युजर प्रिभिलेजमा जानुभयो? जानुभएको छ छैन?
Yes sir.
जानुभयो है। Then root user प्रिभिलेजमा जानु भएको छ भने चाहिँ then अब के गर्नुहोस् भन्दाखेरि चाहिँ लाइक PASSWD होइन, pass WD and then user name ROOT root है। सबैले टाइप गर्नुभयो एन्ड then hit enter है। इन्टर गरिसकेपछि अब मलाई चाहिँ नयाँ पासवर्ड माग्छ लिनक्सले। त्यसपछि भनेको KALI Kali @123। मैले चाहिँ काली @123 राखेँ, तपाईँहरूले एज it is, अब तपाईँहरूले चाहिँ जे सजिलो लाग्छ त्यो राख्नुहोस्।
तर पासवर्ड चाहिँ बिर्सिनु भएन है। ल, पासवर्ड अपडेटेड सक्सेसफुल्ली, यो मेसेज सबैकोमा आयो? सबैकोमा आएको छ यो मेसेज? यो वाला मेसेज सबैकोमा आयो? खै त बोल्नुहोस् न हौ, क्लासलाई इन्टरेक्टिभ बनाउनुहोस् क्या, सो that मलाई थाहा हुन्छ कि तपाईँहरूले सिकिराख्नु भएको छ कि छैन भन्ने कुरा। यो कुराहरू म ग्रुपमा पनि चाहिँ हालिदिन्छु है।
आयो सर।
आयो होइन?
हजुर सर।
अब यति हो भने चाहिँ then अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ लाइक अब सबैजनाले आफ्नो मेसिनलाई चाहिँ के गर्नुहोस्, रिस्टार्ट गर्नुहोस्। सबैजनाले काली मेसिनलाई रिस्टार्ट गर्नुहोस्। है, काली मेसिनलाई रिस्टार्ट गर्नुहोस्। अनि लगइन गर्दाखेरि चाहिँ रुट, अघि हामीले क्रिएट गरेको युजर के हो, रुट युजरमा लगइन गर्ने है, रुटबाट लगइन गर्ने, त्यो भयो भने हामीलाई सजिलो हुन्छ। है, लगइन गर्नुहोस् त सबैजनाले। है, रुट एन्ड then अघि तपाईँले युज गर्नुभएको पासवर्ड है। यहाँसम्म सबैजनाले गर्नुभयो है। अब यो नोट्समा चाहिँ लिमिटेड कमान्ड्सहरू छ है, लिमिटेड कमान्ड्सहरू छ, योभन्दा बाहेक हामी एक्स्ट्रा कमान्ड्सहरू चाहिँ हामी सिक्छौँ है। ल, त्यसो भने आफ्नो टर्मिनल ओपन गर्नुहोस्। टर्मिनल ओपन गरिसकेपछि चाहिँ अब के गर्नुहोस् भन्दाखेरि चाहिँ लाइक सबभन्दा पहिला हामी फाइल सिस्टम कसरी क्रिएट गर्ने, फोल्डर कसरी क्रिएट गर्ने, फाइल कसरी क्रिएट गर्ने, त्यसलाई डिलिट कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी सिक्छौँ है त। सबभन्दा पहिला फाइल क्रिएसनको लागि यो चाहिँ कमेन्ट हो है, सारिराख्नु पर्दैन यसलाई, ह्यासले कमेन्ट डिनोट गर्छ। फाइल क्रिएसनको लागि चाहिँ mkdir and then file name के हो त हाम्रो फाइल नेम मिन्स अहिलेको लागि मैले CEH class बनाएँ, CEH class भन्ने फाइल चाहिँ बनाएँ, सरी फोल्डर बनाएँ है। फोल्डर बनाइसकेपछि ls गर्नुहोस्, लिस्टिङ गरेर हेरौँ त CEH class भन्ने काहीँ फोल्डर छ, I think हुनुपर्छ, ABC CEH class हेर्नुहोस् त छ है, CEH class भन्ने फोल्डर रहेछ। अब यो फोल्डरलाई रिमुभ गर्नु पर्यो भने के हो त, RM, RM stands for remove and dir, dir stands for directory. RM dir भनेको के हो त, रिमुभ डिरेक्टरी। अनि कुन डिरेक्टरीलाई रिमुभ गर्ने, CEH and then class, अघि हामीले क्रिएट गरेको फाइललाई चाहिँ के गर्छौँ, अब डिलिट गर्छौँ। अनि then dash v, v stands for verbose mode भनेको हाम्रो स्टेटमेन्ट चाहिँ के भइरहेछ, भित्र चाहिँ यसले के अपरेसन क्रिएट गरिरहेछ भनेर देखाउनलाई चाहिँ ड्यास भी युज गर्छौँ। Then हेर्नुहोस् त RMDIR के भनिरहेछ, म्यासेज के आइरहेछ, removing directory CH class. Okay, LS गरेर हेरौँ, छ त CH class भन्ने नै छैन है। अब फेरि के गरौँ, mkdir and then तपाईँहरूको नामको फोल्डर बनाउनुहोस् त। मैले मेरो नामको फोल्डर बनाउँछु रुपेश। ल, रुपेश भन्ने चाहिँ फोल्डर क्रिएट भयो है, सरी ओके। Then CD गर्नुहोस् अनि पहिला कन्फर्मेसन लिनुहोस्, एलएस गर्नुहोस्, रुपेश भन्ने फोल्डर बनाएको छ, आफ्नो नामको फोल्डर बनाएको छ कि छैन कन्फर्मेसन गर्ने। Then के गर्नुहोस् भन्दाखेरि चाहिँ लाइक सिडी रुपेश, ल आफ्नो अघि तपाईँले बनाउनु भएको डिरेक्टरीभित्र चाहिँ तपाईँहरू के गर्नुहोस् त, इन्ट्री लिनुहोस्, आफ्नो डिरेक्टरीभित्र चाहिँ जानुहोस् है। अब यहाँ गइसकेपछि चाहिँ अब हामी के गर्छौँ, एलएस गरेर हेरौँ केही छ त, केही पनि छैन। अब यहाँनिर हामीले एउटा फाइल क्रिएट गर्छौँ। फाइल क्रिएट गर्नको लागि हामीसँग दुईटा स्टेप छ, लाइक TOUCH touch होइन, and then file name, like मैले HACKING hacking.txt भनेर चाहिँ बनाएँ, सरी स्पेलिङ मिस्टेक भएछ, hacking.txt, txt stands for text file हो नि त। भनेपछि ड्यास भी गरौँ, भर्ब्स हेरौँ के भन्छ, प्रिन्टिङ स्टेटमेन्ट के आउँछ, then hit enter. के भन्यो, भीले काम नगर्ने रहेछ है। ल ओके, के भएन, I think अगाडि राख्नु पर्थ्यो होला। ल टच गरिसकेपछि के हुने भयो त? एउटा hacking.txt भन्ने चाहिँ फाइल क्रिएट हुने भयो। एलएस गरेर हेर्नुहोस् त, hacking.txt भन्ने चाहिँ बन्यो। अब अर्को तरिका नि छ भनेको थिएँ मैले। अब अर्को तरिका भनेको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि लाइक ECHO eco, हिजो विन्डोजमा हामीले युज गरेकै टर्म युज गर्छौँ, इको, then के मेसेज राख्ने त? Hello, this is a hacking CLASS class, hacking class भनेर चाहिँ मैले एउटा प्रिन्टिङ स्टेटमेन्ट दिएँ, एङ्गुलर ब्राकेट दिन्छु। Then अब यसमा के गर्छु? HACKING hacking1.txt भनेर चाहिँ यसलाई म बनाउँछु। Then CAT CAT है, जस्तै हामीले लेखेको कुरा हैन क्याटलग्सहरू हेर्नु पर्यो भने चाहिँ क्याट युज गर्छौँ। लाइक त्यो भित्र के कन्टेन्ट छ है, लाइक हामीले बनाएको फोल्डरभित्र, ए सरी फाइलभित्र के कमान्ड छ, के इन्फर्मेसन छ भनेर चेक गर्नु पर्यो भने चाहिँ हामीले के युज गर्ने रहेछौँ? क्याट, क्याट होइन त, cat and then HACKING hacking 1, hacking 1 भन्नेमा चाहिँ हेर्नुहोस् त, hello this is a hacking class भनेर चाहिँ प्रिन्ट चाहिँ गर्यो। यहाँसम्म क्लियर हुनुहुन्छ?
Yes sir.
Okay, यहाँसम्म क्लियर हुनुहुन्छ भने चाहिँ अघि हामीले अर्को एउटा फाइल क्रिएट गरेका थियौँ, त्यसमा चाहिँ hacking.txt, यसमा हामीले कुनै कन्टेन्ट राखेका थियौँ, कुनै कन्टेन्ट राखेका छौँ? छैन है। अब लिनक्समा भनेको चाहिँ के अरे टेक्स्ट एडिटर भनेको चाहिँ हामीसँग डिफ्रेन्ट टेक्स्ट एडिटर हुन्छ, तर मैले तपाईँहरूलाई रिकमेन्ड गर्ने चाहिँ भीम हो है। VIM then HACKING hacking.txt, hacking.txt लाई चाहिँ हामीले भीम थ्रु खोल्छौँ, ओपन गर्छौँ है। अलिकति यो चलाउन अप्ठ्यारो छ, तर चलाउन जानिसकेपछि चाहिँ के छ त, रमाइलो छ है यो भीम भन्ने टुल चाहिँ। Then hit enter, यहाँ हेर्नुहोस् त यस्तो इन्टरफेस सबैजनाको आयो। अब यो इन्टरफेस खुलिएको छ छैन सबैजनाको?
Yes sir.
Okay, खुलेको छ भने चाहिँ then type something है। अब यो टाइपै हुँदैन यहाँनिर अहिले, सरी I थिच्यो त्यही भएर टाइप भइहाल्यो होइन। लाइक मैले यसमा चाहिँ आईलाई चाहिँ अफ गर्छु अहिलेलाई। ल यहाँ हेर्नुहोस् है, मैले के टाइप गर्छु भने sorry skip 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 skip. ल हेर्नुहोस् त मैले के फेरि इन्सर्ट मोडमा आएँ। ल तपाईँहरूकोमा टाइप भएको छैन भने चाहिँ आई थिच्नुहोस्, then यहाँनिर इन्सर्ट मोड आउँछ। अब यो इन्सर्ट मोड भएपछि मात्रै हामीले टाइप गर्न मिल्छ। नेपाल, हेर्नुहोस् त मैले टाइप गरेँ, इन्सर्ट मोडमा लगेर टाइप गरेँ हो। अब मैले ESC button थिचिसकेपछि इन्सर्ट मोडबाट म बाहिर निस्किन्छु। त्यसपछि फेरि के गर्नुहोस्, कोलन गर्नुहोस् एन्ड then WQ है। यसमा चाहिँ हामीले कमान्ड थ्रु नै काम गर्छौँ। Colon WQ stands for W means write and Q means quit, write and quit भनेको है यो भनेको चाहिँ। Then hit insert.
sir त्यो के भन्छ, त्यो इन्सर्ट मोडबाट अर्कोमा जानको लागि के भन्नुभयो?
ESC button, त्यो हाम्रो कम्प्युटरमा माथिपट्टि ESC button हुन्छ नि, 1 भन्दा माथि F1 को साइडमा।
ए बुझेँ सर, स्केप बटन। हस्,
स्केप बटन हो, राइट। गर्नुभयो यहाँसम्म सबैको भयो? भयो कि भएन? सबैजनाले इन्टरेक्टिभ हौँ न हौ, सबैले रिप्लाई गरौँ।
हजुर सर भयो।
के भइरहेछ भनेर चाहिँ। ओके, त्यसो हो भने चाहिँ let's see हाम्रो कन्टेन्ट बसेको छ कि छैन, सेभ भएको छ कि छैन चेक गर्नलाई के गर्छौँ त, CAT cat then hacking.txt। हेर्नुहोस् त, hello this is a hacking class, welcome to cloud web Nepal भनेर चाहिँ के भइरहेछ, डिस्प्ले भइरहेछ। अब लाइक हाम्रो लिनक्समा के हो, विन्डोजको जस्तो म कुन ठाउँमा छु भन्ने हामीलाई थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले युज गर्ने कमान्ड भनेको चाहिँ है, त्यसको लागि युज गर्ने कमान्ड भनेको चाहिँ PWD। PWD stands for present working directory. Directory PWD भने के रहेछ, प्रेजेन्ट वर्किङ डिरेक्टरी है। अब हिट इन्टर, हेर्नुहोस् त म कुनमा रहेछु, रुट भित्र रुपेश भन्ने फोल्डरमा रहेछु है। अब फेरि एउटा फोल्डर क्रिएट गरौँ, mkdir And then randomly तपाईँहरूलाई जे मनपर्छ त्यो गर्नुहोस्। अहिलेको लागि चाहिँ मैले युज गरेँ ह्याकिङ भनेर बनाएँ। अब mkdir hacking भन्ने बित्तिकै के भयो त? अब एउटा फोल्डर क्रिएट गर्ने भयो। कुन फोल्डर? ह्याकिङ भन्ने। एलएस गरेर हेर्नुहोस् त, ह्याकिङ भन्ने फोल्डर क्रिएट भएको छ हैन। अब फेरि सिडी गर्नुहोस् एन्ड then hacking भन्ने फोल्डरभित्र जानुहोस् त। ह्याकिङ भन्ने फोल्डरमा जाउँ त। Okay, CD and then hacking भन्ने फोल्डरमा हामी आयौँ। त्यो आइसकेपछि चाहिँ अब हामीले के गर्छौँ त, लाइक एलएस गरेर हेरौँ, केही छैन। Then PWD present working directory हेरौँ। ओके, म रुटभित्र, रुपेशभित्र, ह्याकिङभित्र, ह्याकिङ भन्ने फोल्डरमा रहेछु। अब यहाँनिर नै एउटा फाइल क्रिएट गरौँ त। भन्नुहोस् त कमान्ड के हो फाइल क्रिएट गर्ने?
टच।
नर्मल, हजुर,
टच अनि फाइलको name.
TOUCH touch and then फाइलको name. Okay, touch and then फाइलको name. अब सिडी गर्नुहोस् एन्ड then बाहिर निस्किनुहोस् है, स्पेस डट डट है। अथवा तपाईँहरूले चाहिँ सिडी हैन एन्ड then Rupesh भन्नेमा जानुभयो, सिडी एन्ड then hacking भन्नेमा जानुभयो अरे मान्नु है, यहाँसम्म जानुभयो। अब यति गइसकेपछि चाहिँ डाइरेक्ट निस्किनु छ भने चाहिँ डाइरेक्ट सिडी गर्दा हुन्छ, तर स्टेप वाइज निस्किने हो भने चाहिँ सिडी स्पेस डट डट है। यहाँसम्म क्लियर हुनुहुन्छ?
Yes sir.
Okay, यति क्लियर हुनुहुन्छ भने चाहिँ अब मैले के गर्छु भन्दाखेरि अब मलाई फोल्डर के अरे डिरेक्टरी डिलिट गर्नको लागि कमान्ड के हो? मैले अघि भनेको थिएँ, के हो कमान्ड?
आरएम अनि डाइरेक्टरीको नेम।
आरएम
अनि आरएम डाइरेक्टरी डिआइआर अनि त्यसपछि
DIR and then
directory name.
Directory name like Rupesh भन्नेलाई ल आरयु रुपेश भन्ने डिलिट गरेँ। अब यहाँनिर तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, यसो गर्दाखेरि हाम्रो यो फोल्डर डिलिट हुन्छ त? फोल्डर डिलिट होला कि नहोला?
हुन्छ।
हुन्छ है। हुन्छ भन्ने जति सबैले रेज ह्यान्ड गर्नुहोस् त। सबैले को को हुनुहुन्छ? अरू अरू?
सर यसमा एउटा कुरा आउँछ, मतलब पहिला पर्मिसन माग्छ डिलिट गर्नलाई।
एकछिन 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 एकछिन, म एक्सप्लेन गर्छु, एकैछिन वेट गर्नुहोस् है। ओके, तिनजनाले डिलिट हुन्छ, चारजना हुनुभयो ल। अरू कोही हुनुहुन्न डिलिट हुन्छ भन्ने? पाँचजना। ओके, अरू अरू मलाई सुनि त राख्नु भएको छ नि सबैजनाले क्लासमा? ल, त्यो हो भने चाहिँ अब हेर्नुहोस् त, यो डिलिट चाहिँ हुँदैन है। किन डिलिट हुँदैन? किनभने त्यो डिरेक्टरीभित्र केही न केही त इन्क्लुड छ नि त, छैन? लाइक हाम्रो रुपेश भन्ने भित्र चाहिँ हामीले कुनै एउटा फाइल, दुईटा फाइल बनाएको थियौँ, फेरि ह्याकिङभित्र अर्को फाइल बनाएको थियौँ, फोल्डर छ भनेपछि यो चाहिँ डिलिट हुँदैन है। यति कुरा चाहिँ क्लियर हुनुहोस् कि यो डिलिट हुँदैन। अब यसलाई डिलिट गर्ने तरिका के हो भन्ने तपाईँहरूलाई क्वेसन होला, राइट? छ कि छैन?
छ सर।
हो, त्यसको लागि भनेको RM then dash R then dash F है। अब यसको हेल्प कमान्ड हेरौँ, हामीले बुझ्छौँ है। ड्यास ड्यास HELP help. यहाँ हेर्नुहोस् त, आरएम गर्दाखेरि एफ भनेको के रहेछ त? फोर्स, फोर्सफुल्ली हामीले डिलिट गर्नुपर्ने हुन्छ। अनि आर भनेको remove directory and their content, हाम्रो कन्टेन्टलाई चाहिँ मजाले रिमुभ गर्नको लागि चाहिँ रिकर्सिभ चाहिँ युज गर्छौँ है, रिकर्सिभ युज गर्छौँ, बुझ्नुभयो? भनेपछि अब हाम्रो कमान्ड के हुने रहेछ त? RM then dash R then dash F then RU Rupesh then hit enter. Delete भयो त? एलएस हेर्नुहोस् त, रुपेश भन्ने फोल्डर कहीँ छ अब? छैन। यहाँसम्म सबैको भयो?
Yes sir.
Okay, अब फेरि एउटा फोल्डर क्रिएट गर्नुहोस्, mkdir and then hacking भन्ने मैले एउटा फोल्डर क्रिएट गरेँ है। ह्याकिङ भन्ने एउटा फोल्डर क्रिएट गरेँ, त्यो फोल्डरभित्र फेरि एउटा फाइल क्रिएट गरौँ, hello.txt भन्ने चाहिँ मैले एउटा फाइल क्रिएट गरेँ। अब मलाई यो फाइल रिमुभ गर्नु पर्यो भने मैले के गर्नुपर्छ? Sorry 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 sorry, mistake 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 mistake, TOUCH touch hello.txt।
ल, अब यो ह्याकिङ भित्र भएको यो फाइललाई डिलिट गर्नु पर्यो भने मेरो कमान्ड के होला? अब आइडिया हुनुपर्छ है यतिमा। कमान्ड के होला? What will be the command? RMDIR?
RM touch होला सायद, के के आरएम।
RM touch, टचले त क्रिएट गर्ने हो। आरएमडिआर हुन्छ? हुँदैन। किन? यो डिरेक्टरी होइन, यो त फाइल हो। भनेपछि आरएम मात्रै युज गर्छौँ, then hello.txt LS गरेर हेरौँ। आरएमले चाहिँ के गर्ने रहेछ त? फाइललाई नि डिलिट गर्न चाहिँ हेल्प गर्ने रहेछ। यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन है।
सर, एउटा कुरा, मतलब त्यो अघि हामीले जुन युज गर्यो नि भीम एडिटर, त्यसमा रिड के भन्छ राइट एन्ड सेभ गर्नको लागि तपाईँले के लेख्नुभयो, त्यो कसरी मोडमा गयो बुझेन।
ओके, एलएस ए सरी टिओयु सिधै भीमबाटै म बनाउँछु है त, VIM Vim then hacking dot vim hacking.txt भन्ने। यो भीमबाट hacking.txt लेख्नुभयो भने आफै फोल्डर क्रिएट हुन्छ है। यहाँ हेर्नुहोस्, अब म सबभन्दा पहिला केमा छु, मैले टाइप गर्न केही पनि मिल्दैन, यो भिजुअल मोडमा छ, हेर्न मात्रै मिल्छ है। मैले धेरै टाइप गरेँ भएर इन्सर्ट मोडमा आयो। अब इन्सर्ट मोडमा आयो, then hello class भनेर चाहिँ एउटा मैले म्यासेज प्यारामिटर दिएँ। अब मैले के गर्छु, स्केप बटन थिच्छु ल्यापटपको हाम्रो किबोर्डबाट। Then त्यसपछि भनेको चाहिँ अब मैले के गर्छु, कोलन थिच्छु अनि then WQ के गर्नुपर्ने रहेछ, कोलन WQ। बुझ्नुभयो यहाँसम्म? अब बुझ्नुभयो?
यस सर, बुझ्यो। कलन मिस भइरहेको थियो, त्यही भएर एरर आएको थियो।
ओके, कोलन WQ ले के गर्ने रहेछ, मैले स्क्रिनसट गरेर पठाइदिन्छु ग्रुपमा पनि, कोलन WQ है। अनि then hit enter, अनि CAT CAT, हाम्रो अब के अरे त्यो भित्र के छ, कन्टेन्ट के छ हेर्नु पर्यो भने क्याट हो, क्याट बटनले काम गर्ने भयो, cat and then hacking.txt hello class भनेर आयो। अब यसलाई रिमुभ गर्नु पर्यो भने के गर्छौँ, आरएम then के हो, hacking.txt भयो होइन त।
hacking.txt
अनि then बाहिर निस्किनु पर्यो भने सिडी। अब के गर्छु मैले, यसलाई रिमुभ गर्छु। के हो रिमुभ गर्नको लागि, आरएमडिआर, किन कन्टेन्ट छैन, मैले सबै डिलिट गरेर बाहिर निस्केको छु भनेपछि अब के गर्छु, ह्याकिङ भन्ने डिरेक्टरीलाई नै के गर्छु त, डिलिट गर्छु। यहाँसम्म केही कन्फ्युजन छ फाइल सिस्टमसम्म?
छैन सर।
ओके।
अर्को सर, क्याटले पनि फाइल क्रिएट भएर होइन डाइरेक्ट भित्र केही कुरा लेख्न सकिन्छ।
क्याटले?
हजुर।
कसरी?
क्याट अनि स्पेस अनि त्यसपछि चाहिँ यो ग्रेटर इक्वल टुको साइन, ग्रेटरको साइन अनि त्यसपछि स्पेस फेरि फाइल नेम अनि त्यसपछि रिटर्न मल्टिपल लाइन आउँछ। त्यस एकपल्ट ट्राई गर्नु CAT।
CAT cat and then
space पछि अनि ग्रेटरको साइन।
ओके, यो वाला अनि then outsource
अनि फाइलको नेम
hello.txt। ल हेलो होइन, hello1.txt। ल अनि
इन्टर थिच्नु।
ल
अब यसमा केही कुरा लेख्न सकिन्छ, जस्तै केही कुरा लेख्नु छ भने हेलो this is everything, अनि यसलाई बाहिर निस्किनको लागि चाहिँ कन्ट्रोल डीले स्टप हुन्छ होइन।
ल ओके, यो पनि नाइस नै छ त। ल यसरी नै गर्न चाहिँ मिल्छ है। यो आउट फाइल हामीले जुनमा राख्छौँ त्यसमै हामीले कन्टेन्ट्सहरू चाहिँ दिन मिल्छ क्या। यो भनेको चाहिँ हामीले सेभ गरेको स्टेटमेन्ट हो है। आरएम then ल यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई अब चाहिँ?
छैन सर।
छैन है। अब यहाँसम्म कन्फ्युजन छैन भने चाहिँ अब हामी नेटवर्क कमान्ड्सहरूमा जान्छौँ, लाइक आइपी एड्रेस कसरी हेर्ने होइन, अनि त्यसबाट हाम्रो आइपी एड्रेस कसरी फिल्टर गर्ने भन्ने कमान्ड्सहरूमा जान्छौँ है त। हुन्छ, त्यो अलिकति नोट्सबाट के छ त यहाँनिर छुटेको? LS okay, CP RM RM भयो, पिएसएसडब्लुडी रुटवाला भइहाल्यो।
सर is spell.
हजुर हजुर,
is spell छ कि के भन्ने त्यो अलि IS spell भन्ने छ नि।
ए एलएस छ नि, IS हो यो है। लाइक कमान्डै हेर नि, एलएस हो त्यो, इज होइन नि, इज कमान्डै हुन्न नि। List the content of directory, LS हो नि यो।
होइन सर, तलदेखि फोर्थ लास्टमा छ नि।
पिडब्लुपिआर स्पेल।
होइन हजुर।
यसले त स्पेलिङ चेक गर्ने हो।
कसरी के को स्पेलिङ बुझेन।
लाइक हामीले कुनै कन्टेन्ट लेखेको हुन्छौँ नि, त्यसलाई चेक गर्नको लागि मात्रै हो।
ए हस्।
है। अब हामी के गर्छौँ, लाइक नेटवर्क कमान्डमा जान्छौँ। हाम्रो लिनक्समा आइपी एड्रेस हेर्ने तरिका कतिवटा छन् होला? कतिवटा होला? IF
होला, तर IF config भन्ने एउटा छ।
IF config. यसरी चाहिँ हामीले आइपी एड्रेस हेर्छौँ। लाइक अब यो आइपी एड्रेस हेर्दाखेरि चाहिँ मेरो आइपी एड्रेस कुन हो भनेर मैले कसरी पत्ता लगाउने त?
192 वाला।
कसरी त्यो मेरो आइपी एड्रेस हो भनेर मैले कसरी बुझेँ? यता 192 वाला त यहाँ ब्रोडकास्टमा पनि छ। ल यो नि मेरो आइपी एड्रेस हो त?
होइन।
किन होइन?
त्यो आइनेटमा भएको चाहिँ आइपी एड्रेस हो।
त्यही त, यो त आइनेट सेक्सनमै हो नि त होइन?
हजुर।
ब्रोडकास्ट भन्ने नि आइनेट सेक्सनमै छ नि त। ओके, हामीले यसमा आइपी एड्रेस बुझ्दाखेरि चाहिँ के बुझ्ने भन्दाखेरि लाइक आइनेटमा छ एउटा, अनि अर्को ब्रोडकास्ट भन्ने छ। ब्रोडकास्ट आइपी एड्रेस भनेको के हो त? हाम्रो reserve IP address. Like 255 भनेर चाहिँ हाम्रो के हुन्छ, नेट मार्क्स बनेको हुन्छ। सबनेटिङ गर्दाखेरि सबनेट मार्क्स बनेको हुन्छ, हो कि होइन? अनि 255 को रेन्जमा आउँछ, लास्टमा हाम्रो 255 ले इन्ड हुन्छ भने चाहिँ त्यो चाहिँ रिजर्भ आइपी एड्रेस हो।
हो सर।
त्योभन्दा बाहेकको अर्को आइपी एड्रेस चाहिँ हाम्रो रियल आइपी एड्रेस हो भनेर हामीले बुझ्नुपर्छ है। बुझ्नुभयो यसको डिफरेन्स?
Yes sir.
ल त्यसो हो भने अर्को तरिका छ के अरे, IFCONFIG config गर्ने, then GREP grep, यसलाई पाइपलाइनिङ भन्छौँ, ग्रेप, अनि then के चाहियो मलाई, INET net. Then हेरौँ त आइनेटमा त धेरै छन्, तर हाम्रो आइपी एड्रेस कुन हो त? अब सबनेटिङ हेर्ने, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो आइपी एड्रेस हो। आएको छ यो तपाईँहरूकोमा रिजल्ट आयो यहाँसम्म? अब लिनक्सलाई तपाईँहरूले अपडेट गर्नु पर्यो भने के गर्नुहुन्छ?
Sudo apt update.
Sudo apt update. तपाईँ रुट युजरमा प्रिभिलेजमा हुनुहुन्छ भने सुडो चाहिँदैन है, सुडो हालिराख्नु पर्दैन रुटमा चाहिँ। Apt
update
update dash Y, वाइले के गर्छ? फोर्सफुल्ली सबै कुरामा यास हो, मलाई अरू केही म नो नै भन्दिनँ, सबैमा यास हो भन्ने है। अनि then अर्को भनेको एम्परसाइन एन्ड है, एपिटी अपग्रेड ड्यास why. यति गर्ने बित्तिकै के हुन्छ त? अब मेरो सिस्टम चाहिँ अपडेट हुन्छ। सबैले यो काम गर्नुहोस् त, आफ्नो स्पेक्सलाई अपडेट गरौँ। टाइम चाहिँ लाग्छ, एकैछिन कुर्ने बरु है। सबैले गरिराख्नु भएको छ नि?
Yes sir.
त्यसो भने त ठिक छ। के कन्फ्युजन छ भने चाहिँ साइड बाई साइड सोध्नुहोस् है, सोध्नुहोस् है सबैजनाले। अपडेट हुँदैछ तपाईँहरूको स्पेक्स?
हजुर सर, हुँदैछ।
भइसक्यो सर, अलरेडी नै गरेको थिएँ, त्यही भएर सायद।
त्यो पनि हुनसक्छ। ओके, भइसक्यो है।
भइसक्यो सर, मेरो पनि।
मैले यसलाई अहिले पज गरिदिएँ, हटाइदिएँ। ल ठिक छ। त्यसो हो भने चाहिँ अब हामीले के गर्छौँ त, अब यहाँसम्म क्लियर भयो है। अघि मैले आइपी एड्रेसलाई
सर अपडेट र अपग्रेड एकैचोटि गर्न मिल्छ मिल्दैन सर?
मिल्छ, एपिटी मैले देखाएको थिएँ त, यसरी चाहिँ मिल्छ, तर एकैचोटि राख्न चाहिँ मिल्दैन।
यहाँसम्म भयो। अघि हामीले if config गरेर आइपी एड्रेस हेरेका थियौँ। अर्को भनेको आइपी एडिडिआर गरेर पनि हेर्न मिल्छ है। IP space ADDR, ADDR enter, IP address यसरी पनि हेर्न मिल्छ। ए, this is my IP address है। अनि अर्को पनि छ कन्सेप्ट हामीले युज गर्ने, IP space A, IP space A गरेर नि हेर्न चाहिँ मिल्छ है। यहाँसम्म बुझ्नुभयो अब आइपी को कन्सेप्ट, आइपी एड्रेस हेर्ने तरिका?
Yes sir.
केही कन्फ्युजन छ? छैन। अब हामीले के गर्छौँ त, पिडब्लुडी भयो। ल आइडी क्लिक गर्नुहोस् त, युआइडी गर्नुहोस् त एकचोटि, आइडी, ओके आइडी गर्नुहोस् त। हाम्रो युआइडी के रहेछ? रुट ग्रिड 0 रुट ग्रुप रुटमा हामी कुन प्रिभिलेजमा रहेछौँ अहिले? रुट प्रिभिलेजमा रहेछौँ। यसरी चाहिँ हामीले युजर आइडी चाहिँ हेर्न मिल्छ है। के गर्न मिल्ने रहेछ? युजर आइडी हेर्न चाहिँ मिल्ने रहेछ। के छ यहाँनिर? Display your system ID number हैन। अनि त्यसपछि अर्को भनेको यसमा ग्रेप भइहाल्यो, पासडब्लुडी भयो, एमबी र सिपी, एमबी र सिपी बाँकी छ है इम्पोर्टेन्टमा। ल त्यसो हो भने अब अलिकति सिस्टम कमान्ड्स हेरौँ अनि then copy पेस्टको कुराहरू हामी हेर्छौँ है। लाइक सिस्टम कमान्ड्समा चाहिँ लाइक हामीले चाहिँ बेसिक ट्रबल सुटिङ्सको कुराहरू हेर्छौँ। लाइक कहिलेकाहीँ चाहिँ हाम्रो के भइदिन्छ त, यो नेट नचल्दिन सक्छ। मैले यहाँनिर नेट बन्द गरिदिन्छु अहिले। Like STEMCTL stop TWORK okay, मेरो अहिले यहाँनिर नेट बन्द छ, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त, नेट बन्द भयो अरे। तपाईँहरूले यो फेस गर्नुहुन्छ भोलिको दिनमा प्रब्लम। अब यस्तो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ अब हामीलाई के चाहिने रहेछ त, सिस्टम कमान्ड्सहरू चाहिँ चाहिन्छ। अब यो सिस्टम कमान्ड्सहरू चाहिँ डेबियन बेस्ड लिनक्सहरूमा सबैमा एउटै नै हुन्छ है, तर अलिकति फरक के भइदिन्छ भने स्टार्टलाई अगाडि र पछाडि मात्रै गरे पुग्छ लिनक्सहरूमा चाहिँ है स्पेसल्ली। अब मैले के गर्छु, यो कमान्ड्सहरू हेर्नु भएको छ कि छैन, सिस्टम सिटिएल कमान्डहरू, सिस्टम कमान्ड्सहरू
अलिअलि हेरेँ sir.
System CTL RESTART G start and then NETWORK MANAGER manager, then hit enter. अब हेर्नुहोस् त मेरो नेट चल्यो है। अब यसको स्ट्याटस चेक गर्नु पर्यो भने SYSTEM CTL अनि STATUS status then TWORK MANAGER manager. हेर्नुहोस् त एक्टिभ एन्ड रनिङ छ होइन त। अब यसलाई इन्ड गर्नलाई क्यू थिच्नु पर्यो है। Then फेरि लाइक मैले भने सिस्टम कमान्ड्सहरू त दिएँ, लाइक भोलिको दिनमा त तपाईँहरूले आफ्नो सर्भर्सहरू क्रिएट गर्नुहुन्छ होला, लोकल सर्भरहरू राख्नुहुन्छ होला। अब त्यो सर्भरलाई चाहिँ भोलिको दिनमा तपाईँहरूले चाहिँ लाइक कोही बेला त इस्यु आउँछ नि त, त्यो इस्युलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीले सिस्टम कमान्ड थ्रु त सल्भ गर्छौँ। अब त्यस्तो खालको सर्भरहरू इन्स्टल गर्नु पर्यो, लाइक अपाचे सर्भर इन्स्टल गर्नु पर्यो भने तपाईँले कुन कमान्ड युज गर्नुहुन्छ? Apt install APACHE Apache 2 है। इन्स्टल गर्नको लागि apt install Apache 2 install गर्नको लागि के रहेछ, apt then install अनि के इन्स्टल गर्ने त्यसको नाम है। यसरी चाहिँ हामीले के गर्न मिल्ने रहेछ त, सिस्टमहरूमा चाहिँ इन्स्टल गर्न मिल्ने रहेछ।
सर यो अपाचे भन्ने चाहिँ के हो?
यो अपाचे भनेको तपाईँहरूको लागि लोकल सर्भर हो। भोलि पर्सि हामीले ह्याकिङमा पर्छौँ, यो लाइक सर्भर क्रिएट गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एक्सप्लोइटेसन चाहिँ गर्छौँ है।
जस्तै हाम्रो विन्डोजमा आइआइएस थियो, जस्तै internet information system, same वेमा यसमा अपाचे हुन्छ होइन सर?
यस, ज्याम्पहरू जस्तै हो अपाचे भनेको, ज्याम्प नै हो। ल अब यहाँ हेर्नुहोस् है, लाइक अब मेरो अपाचे सर्भर चले, सबैले इन्स्टल गर्नुभयो Apache server?
Yes sir.
Okay, Apache server चलाएको छ कि छैन चेक गर्नलाई मैले के गर्छु, I think मेरोमा केही इस्यु आइरहेको छ, रिस्टार्ट गर्नुपर्छ है। सबभन्दा पहिला रिस्टार्ट गर्नुहोस् इन्स्टल गरिसकेपछि, अनि then only मात्रै है। रिबुट मात्रै कमान्ड राखे पनि हुन्छ है रिस्टार्ट गर्नलाई। मैले चाहिँ सिएलआई जियुआई युज गरेँ, तपाईँहरूले रिबुट गर्दा पनि हुन्छ। के कन्फ्युजन छ यहाँसम्म?
केही कन्फ्युजन छैन?
छैन सर।
ए छैन भने त ठिक छ। ओके, एकैछिन है, 2 मिनट्स। ओके, अगाडि बढौँ है त। अब लाइक रिस्टार्ट भइसकेपछि के गर्नुहोस्, आरओटी रुट, अघि रुट हामीले क्रिएट गरेका थियौँ, अनि पासवर्ड, then it enter है। ओके, फेरि आफ्नो टर्मिनलमा आउँ। टर्मिनलमा आइसकेपछि अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि लाइक हाम्रो सर्भर चाहिँ चलेको कि छैन टेस्ट गर्नको लागि सबभन्दा पहिला system CTL STATUS status APACHE Apache 2 enter. मेरोमा एक्टिभ रनिङ छ है, तपाईँहरूकोमा एक्टिभ छ कि छैन चेक गर्नुहोस् त एकचोटि। एक्टिभ छ? तपाईँहरूकोमा एक्टिभ छ अपाचे 2?
त्यसो फेरि कमान्ड भनिदिनु सर।
त्यो कमान्ड देखाइदिनु सर एकचोटि।
ल, system CTL then STATUS status APACHE Apache then 2 भयो। इन्टर गर्नुहोस् त। अनि यहाँनिर स्ट्याटस एक्टिभ आएको छ कि छैन तपाईँहरूकोमा?
डिसेबल मोडमा छ सर मेरोमा।
होइन न, इनेबल डिसेबल भन्दा नि यहाँनिर एक्टिभ स्ट्याटसमा चाहिँ एक्टिभ एन्ड रनिङ भनेर आएको छ कि छैन हेर्नुहोस् त, त्यति मात्रै हेर्नुहोस् अहिले।
छैन सर।
छैन?
सर मेरोमा डिसेबल छ अनि एक्टिभमा इनएक्टिभ छ, डेड कन्डिसन, डेड लेखेको छ।
डिसेबल।
ल, अब हामीले यसलाई इनेबल गर्छौँ है। यहाँ हेर्नुहोस् है, त्यसको लागि के गर्छौँ सबभन्दा पहिला SYSTM CTL then ENABLE enable, enable भन्दा नि पहिला START start APACHE Apache 2 गर्नुहोस् त। यो कमान्ड इन्टर गर्नुहोस् त। इन्टर गर्नुभयो?
हजुर सर, एक्टिभ रनिङ देखायो तर पछाडिको चाहिँ डिसेबल देखाइरहेको छ।
त्यो पछाडिको डिसेबलै हुन्छ है,
हजुर।
है पछाडिको चाहिँ डिसेबलै हुन्छ है। अब के गर्नुहोस्, स्ट्याटस चेक गरौँ त। स्ट्याटस चेक गर्नुहोस्, SYSTEM system CTL Apache 2 status, के अरे स्ट्याटस, सरी स्टार्ट भएछ है, STATUS status Apache 2 active and running आयो।
हजुर।
हो, यति भइसकेपछि हाम्रो सर्भर चाहिँ रन भयो भनेर बुझ्छौँ हामीले है। यहाँसम्म के कन्फ्युजन छ अब?
छैन सर।
छैन। अब यति भइसकेपछि चाहिँ अब हाम्रो अपरेटिङ सिस्टम कुन चाहिँ भर्जनको हो भनेर हेर्नलाई के गर्छौँ, CAT cat var slash slash var slash etc slash os os release, cat etc slash os release। हेर्नुहोस् त, Kali Linux GUI Linux 2025.2। यो चाहिँ हाम्रो के भयो त? कोर हाम्रो लिनक्सको भर्जन भयो। यसरी चाहिँ हामीले के गर्न मिल्ने रहेछ? लिनक्सको भर्जन हेर्न मिल्ने रहेछ। लाइक हाम्रो विन्डोजमा के हुन्थ्यो, यहाँनिर राइट क्लिक गर्थ्यौँ अनि then के गर्थ्यौँ, सिस्टममा जान्थ्यौँ अनि यसको भर्जन हेर्थ्यौँ यसरी, होइन त? के होइन, यसरी चाहिँ भर्जन हेर्थ्यौँ नि, होइन?
अर्को नि थियो सर, कमान्ड लाइनबाट डाइरेक्ट।
कमान्ड लाइनबाट पनि थियो, थिएन चाहिँ। लाइक हामीले नर्मल्ली गर्ने तरिका यही हेर्नु त, हो कि होइन?
हो सर।
हो। अब हामीले लिनक्समा चाहिँ के गर्नुपर्ने रहेछ त? क्याट कमान्ड नै राख्नुपर्छ लिनक्समा चाहिँ, बुझ्नुभयो नि?
सर, अनि कुनै टुलको भर्जन हेर्नु पर्यो भने त्यस्तो केसमा के गर्नु पर्यो?
हजुर,
कुनै टुलको, जस्तै अब अघि हामीले सर्भर अपाची सर्भर इन्स्टल गर्यो होइन, त्यसको भर्जन हेर्नु पर्यो भने?
अपाचे 2 होइन, then dash dash VERSION version, त्यो सफ्टवेयरको नाम अनि त्यसपछि त्यसको भर्जन, त्यसरी चाहिँ टाइप गर्नु पर्यो। बुझ्नुभयो यहाँसम्म?
Yes sir.
Okay, अब हामी फाइल कपी गर्न सिकौँ न त है। लाइक mkdir एउटा फोल्डर बनाउनुहोस्, ह्याकिङ भनेर मैले एउटा, sorry, okay, mkdir then HACKING hacking भनेर एउटा मैले फोल्डर बनाएँ। अब यो फोल्डरलाई चाहिँ मैले चाहिँ लाइक मुभ गर्नु छ, mkdir अर्को एउटा फोल्डर बनाउँछु रुपेश भन्ने है। अब ह्याकिङ भन्ने फोल्डरलाई चाहिँ मलाई रुपेश भन्ने फोल्डरमा लानु छ भने चाहिँ मैले के गर्छु भन्दाखेरि MV stands for move है। MV ले के गर्ने रहेछ? मुभ गर्ने रहेछ। Then slash ROOT root then slash केलाई ह्याकिङ भन्नेलाई चाहिँ कहाँ लाने? स्ल्यास रुटभित्र केमा लान्छु मैले? रुपेशभित्र लान्छु। And then dash V, V stands for verbose mode. ल हेर्नुहोस् त, रिनेम्ड ह्याकिङलाई चाहिँ केमा लगेर राखेँ मैले? के भयो? रुपेशभित्र, रुपेश भन्ने भित्र ह्याकिङमा गयो।
रुपेश।
लाइक एलएस गरेर हेरौँ, यहाँनिर ह्याकिङ भन्ने कहीँ छ त? ABCDEFGH hacking कहीँ छ त? छैन, रुपेश भन्ने चाहिँ छ। ओके, अब सिडिआरयु रुपेश भन्नेमा जान्छु अनि एलएस गरेर हेरौँ त ह्याकिङ भन्ने आएछ त? यहाँ आएको छ, राइट?
Yes sir.
यसरी चाहिँ हामीले, हजुर कसैले केही सोधिराख्नु भएको हो? के क्वेसन आएको हो?
छैन सर।
होइन है। ल त्यसो हो भने चाहिँ अब मलाई अब यो रुपेश भन्नेलाई मैले अहिले डिलिट गरिदिन्छु। RM then RGU, sorry RM dash R, ल रुपेश भन्ने मैले डिलिट गरेँ यसलाई। अब कपी गर्नु पर्यो भने नि अघिकै प्रोसेस हो है। mkdir then Rupesh भन्ने एउटा फोल्डर बनाएँ मैले, डिरेक्टरी एक्सेस, ओके, rmdir यो RM मात्रै, ल RM mkdir Rupesh भन्ने एउटा फोल्डर बनाएँ। अब यो फोल्डरभित्र चाहिँ मैले के गर्छु, cdru Rupesh भित्र चाहिँ मैले के गर्छु त भन्दाखेरि tou touch hello.txt भन्ने बनाउँछु है। अब यो hello.txt लाई चाहिँ मैले केमा लिएर जान्छु त भन्दाखेरि चाहिँ लाइक cd अनि डेस्कटपभित्र लगेर राख्छु है, डेस्कटपभित्र है। ल अब यसलाई डेस्कटपभित्र लानु पर्यो भने के गर्छु त, cp, cp ले के गर्छ, कपी हैन। एन्ड then त्यसपछि के गर्ने भयो त भन्दाखेरि like cp and then slash root, root भित्र रुपेश भित्र छ, रुपेश then के छ hello.txt।
अनि then कहाँ लगेर राख्छु मैले यसलाई चाहिँ अब /root root अनि then desktop भित्र चाहिँ मैले यसलाई कपी गर्छु, cd desk desktop गर्छु हैन। अनि ls गरेर हेरौँ त hello.txt आयो, अर एल्स मैले यहीँ पनि हेर्न चाहिँ मिल्छ hello.txt आएको छ नि हैन।
Yes sir.
हो, यसरी चाहिँ हामीले के गर्नु सक्ने रहेछौँ त फाइलहरू कपी गर्न चाहिँ सक्ने रहेछौँ। यहाँसम्म आइपुग्दा हजुरहरूलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। अब
सर जुन हामी फाइलको लोकेसन दिन्छौँ होइन, त्यसको कुनै सर्टकट छैन? जस्तै अब पार्टिकुलर फोल्डरमा भित्र छिरेको हुन्छ होइन हामी, अनि त्यसको त PWD गर्दै जानु पर्यो एकैपल्ट, जस्तै हुँदैन कुनै सर्टकट?
अब त्यो सर्टकट्स भन्ने लिनक्समा चाहिँ अब प्रपरली हामीले बुझाउनु पर्छ, सर्टकट्स भन्ने चाहिँ हुँदैन, तर PWD गरेर कपी गरेर पेस्ट गर्न चाहिँ मिल्छ। अनि अरू अरू सर्टकट्स कीहरू पनि छ, त्यो चाहिँ म पछि पछि सिकाउँदै जान्छु। अहिले त्यो बानी बसाएँ भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त त्यही बानी फलो गर्नुहुन्छ, कमान्ड्सहरू याद हुँदैन। अहिले त हामीलाई कमान्ड्सहरू पनि याद हुनु पर्यो, परेन?
Yes sir.
हो, त्यो भएको भएर चाहिँ त्यो सर्टकट्स कीहरू चाहिँ म पछि सिकाउन चाहिँ सिकाउँछु, छन् चाहिँ छ है। ल, यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस्। Find name. ओहो, RM name यो म्युट गर्नुहोस् न हौ, गीत नसुन्नु मैले। ल, यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस् है। लाइक च्याटमा धेरै कुरा आएछ, तपाईँहरू बोल्दै भए अलि सजिलो हुन्थ्यो होला, स्क्रिन सेयर गरेर पढिरहेको बेला, पढाइरहेको बेला। कुन कुन कमान्ड सिक्छौँ? मिस्टेरियस। आज हामीले धेरै कमान्ड सिकिसक्यौँ, सिस्टम कमान्ड्सहरू, अनि त्यसपछि भनेको नेटवर्क कमान्ड्सहरू, अनि बेसिक कमान्ड्सहरू, IP ADDR, IPA, inet, okay, apt update, how to install Apache server. Apache server install गर्नको लागि apt install Apache 2। ल, यहाँसम्म केही कन्फ्युजन छैन भने चाहिँ आजलाई यति नै गरौँ होला। भोलिको क्लास चाहिँ हाम्रो भोलि I think हाम्रो बेसिक्स सुरु हुन्छ होला सायद इथिकल ह्याकिङको, अनि त्यसपछि नेटवर्किङ बिसाइड्स गर्दै चाहिँ जान्छौँ। नेटवर्किङ गर्नु भएको छैन भन्दा अगाडि तपाईँहरूले?
कलेजमा चाहिँ पढ्न चाहिँ पढेको थिएँ सर, तर अब के पढेँ थाहा चाहिँ छैन त्यति।
Firewall configuration?
Firewall configuration छैन सर।
ओके, भोलि हामीले फायरवाल कन्फिगुरेसन र OSI reference लेयरको बारेमा पढ्छौँ। त्यसो भए त्यो भने नेटवर्कले कसरी काम गर्छ बुझिन्छ।
हस् सर।
हुन्छ सर।
है, योभन्दा बाहेक बिसाइड्स केही क्वेसन छ भने सोध्नुहोस्।
सर एउटा ग्रिप GREF grip file भन्नुभयो होइन, त्यो पाइपलाइनिङ के भन्नुभयो होइन, त्यो एकपल्ट युज गरेर आइदिनु न, बुझ्दैन सर त्यसको युज।
ल यहाँ हेर्नुहोस् है, सपोज आइपी छ अरे, आइपी स्पेस ए छ अरे, एन्ड then pipeline भनेको यसलाई पाइपलाइन भन्छौँ हामीले। के भन्ने रहेछ यसलाई? पाइपलाइन। Then GREP हजुर हजुर,
screen बन्द छ सर तपाईँको।
स्क्रिन सेयर छैन सर।
स्क्रिन छैन।
स्क्रिन सेयर छैन।
हजुर sir.
Okay, entire screen then okay, screen share भयो होला है। फेरि म कमान्ड लेखिदिन्छु। लाइक यो जुन सिम्बल छ नि, यो सिम्बललाई चाहिँ हामीले पाइपलाइन भन्छौँ।
भयो सर।
जुन मैले सेलेक्ट गरेको छु यसलाई हामीले पाइपलाइन भन्छौँ है। अनि यो ग्रेप भनेको समात्नु, केलाई समात्नु छ मलाई? लाइक INET net, inet भन्ने सेक्सनलाई समातेर यसले देखाउनु भयो। सही, हामीलाई चाहिएको रिजल्ट्सहरू खोज्नको लागि हो क्या यो चाहिँ, बुझ्नुभयो? सबै कमान्ड चलेको छ ल। अब क्लियर हुनुभयो कि नै?
भयो सर।
ओके, त्यति भएपछि भइहाल्यो नि।
ल, अब केही कन्फ्युजन छ भने चाहिँ सोध्नुहोस्, छैन भने आजलाई यति नै गरौँ होला। ल, bye bye guys, good night everyone, भोलि भेटौँला है त।
Good night sir.
Good night sir.
ल, गुड नाइट, गुड नाइट। अहिलेलाई मैले इन्ड गरेँ है त मिटिङ।